राप्रपा नेपाल केन्द्रीय कार्य समितिको गत भाद्रमा बसेको बैठकले केही महत्त्वपूर्ण निष्कर्षहरू निकालेको छ। पहिलो निष्कर्ष 2063 सालको राजनीतिक परिवर्तनपछि कायम रहेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल प्रमाणित भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टतन्त्र र तस्करतन्त्रमा रूपान्तरण भएको छ। जनताले यसको विकल्प खोजिराखेका छन् र त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, सुशासन र आर्थिक समृद्धि हो भन्ने हाम्रो निष्कर्ष छ। र यो विकल्प स्थापित गर्नको निमित्त पहिलो प्रयास सहमति र सहकार्य नै हो। यदि राजनैतिक दलहरूले चाहने हो भने अहिलेकै संविधानबाट पनि हिन्दू राष्ट्र र राज संस्था स्थापना हुन सक्दछ। तर अहिलेको परिस्थिति हेर्दा प्रमुख राजनैतिक दलहरू यो महत्त्वपूर्ण परिवर्तनको कुरा त परै जाओस्, सामान्य सुधार गर्न पनि तयार देखिन्नन्। त्यो अवस्थामा अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनतालाई मुक्ति दिलाउने एउटै मात्र विकल्प आन्दोलन हुनेछ। र यो आन्दोलन केवल एउटा पार्टीको मात्र आन्दोलन नभएर जनआन्दोलनको रूपमा रहनु पर्दछ। अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहने, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना होस् भन्ने चाहने, सुशासन र आर्थिक समृद्धि चाहने सबै राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी, राजावादी, हिन्दूवादी सबै एक ठाउँमा उभिएर बृहत मोर्चा निर्माण गरेर आन्दोलनमा जानुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। र यो बृहत मोर्चा निर्माणको निमित्त हामीले समान विचारधारा राख्ने राजनीतिक दलहरूसँग वार्ता पनि गरिराखेका छौँ र हामी आशावादी छौँ कि जनताको चाहना अनुसार यो बृहत मोर्चा निर्माण हुनेछ। अब जहाँसम्म देशको अहिलेको अवस्थाको प्रश्न छ, म एउटा प्रसङ्गबाट सुरु गर्न चाहन्छु। आज बिहान मात्रै मैले समाचार पढेको थिएँ। स्वयं अर्थमन्त्रीले नै भनिराख्नु भएको थियो कि देशको आन्तरिक साधन स्रोतले राज्यका दायित्वहरू निर्वाह गर्न सकिने अवस्था अब छैन। यसबाटै प्रश्न हुन्छ कि हाम्रो अर्थतन्त्र अत्यन्तै कमजोर हुँदै गइराखेको छ। यो अवस्थामा फजुल खर्चहरू नियन्त्रण गर्दै जानुपर्दछ र यस क्रममा सबैभन्दा महत्त्वपूर्ण काम भनेको यो प्रदेश स्तरको संरचनाको खारेजी हो भन्ने हामीलाई लाग्छ। करिब 8 वर्ष हामीले सङ्घीय व्यवस्थाको अभ्यास गरिराखेका छौँ र यो 8 वर्षको अनुभवले प्रदेश स्तरीय संरचनाको कुनै उपयोगिता छैन भन्ने प्रमाणित गरेको छ। चाहे त्यो भूकम्पको बेलामा होस्, चाहे त्यो कोभिडको बेलामा होस्, यो प्रदेश स्तरीय संरचनाले आफ्नो उपस्थिति र उपयोगिता प्रमाणित गर्न सकेको छैन। त्यसको विपरीत प्रदेश स्तरीय संरचना भ्रष्टाचार र राजनीतिक अस्थिरताको अखडा बनेको छ। त्यसकारणले गर्दा प्रदेश स्तरको संरचना खारेज गर्नेतर्फ सरकारले चाँडोभन्दा चाँडो ध्यान दिनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र साथसाथै अहिले देशको एउटा जल्दो बल्दो समस्या भनेको मिटर ब्याजी, सहकारी र लघुवित्तबाट पीडित जनताको समस्या हो। मिटर ब्याजीको कारणले गर्दा मुख्य रूपले मधेसमा कतिपय सर्वसाधारण जनताहरू घरबारविहीन भएका छन् भने यसमा सहकारी र लघुवित्तको पनि समस्या थपिएको छ। अहिले देशमा 31,000 भन्दा बढी सहकारीहरू रहेका छन् र ठुलो सङ्ख्यामा लघुवित्तहरू पनि रहेका छन्। 73 लाख जनता प्रत्यक्ष रूपले सहकारीमा आबद्ध छन्। यसरी मिटर ब्याजी, लघुवित्त र सहकारीबाट पीडित भएका जनताहरूले जीवन धान्न गाह्रो परिराखेको छ। आत्महत्या गर्ने, विदेश पलायन हुने प्रवृत्ति तीव्र रूपले बढेर गइराखेको छ। त्यसकारणले यो मिटर ब्याजीहरूको समस्याको समाधान, सहकारी र लघुवित्तको सङ्कट समाधानको निमित्त सरकारले उच्च प्राथमिकता दियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र हामीले जुन आन्दोलन गर्न लागिराखेका छौँ, यो आन्दोलनको एउटा मुख्य माग यो पनि रहनेछ, मिटर ब्याजी, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधान हाम्रो आन्दोलनको एउटा महत्त्वपूर्ण मागको रूपमा रहने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले समसामयिक विषयमा यहाँहरूको ध्यान आकर्षित गरेँ। अब यहाँहरूको जिज्ञासा कुनै छ भने त्यसको लागि अनुरोध गर्छु।
अध्यक्षज्यू, अब यहाँ मधेसको राजधानी जनकपुर धाममा बोल्दै हुनुहुन्छ। मधेसमा पहिला सडकै थिएन, आज कृषि सडक पनि छ। अनि यो व्यवस्था मधेसको जनताको लागि कसरी खराब भयो? तपाईँले भन्नुभयो सब खत्तम भइसक्यो, यसको विकल्पमा जाउँ। मधेसको जनताको असन्तुष्टि भनेको फजुल खर्च, भ्रष्टाचार र बढ्दो ट्याक्स, यो एउटा मात्रै देखिन्छ हाम्रो नजरमा। अब यसको समाधानको लागि कसैले बोल्दैन, तर हजारौँ शहादत दिएर आएको व्यवस्थालाई छोडिदिउँ भन्ने कुरा सबैले गर्छ। यो कुरा मान्छ त? अस्ति दुर्गा प्रसादजीको पनि आमसभा थियो, कोही आएन।
हजुर, म यहाँहरूलाई के निवेदन गरौँ भने हेर्नुहोस्, वास्तवमा मधेसका जनताले जुन सङ्घर्ष गर्नुभयो, मधेसका जनताले जुन शहादत दिएका छन्, त्यो मधेसको मुक्तिको निमित्त हो। यहाँको आर्थिक सामाजिक सङ्कटबाट मुक्तिको निमित्त हो। त्यो मुक्तिको बाटो भनेको प्रदेश स्तरीय संरचना हो भन्ने हामीलाई लाग्दैन। हामीले मधेसका जनताको शोषण, पीडालाई राम्ररी बुझेका छौँ र त्यसबाट उहाँहरूलाई मुक्ति दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। तर त्यसको बाटो चाहिँ नि प्रदेश स्तरीय संरचना हो भन्ने जुन भ्रम सिर्जना गरिएको छ, यो भ्रमबाट जनतालाई मुक्त तुल्याउनु पर्दछ। हाम्रो दृष्टिकोणमा सङ्घीयताको वर्तमान स्वरूपलाई परिवर्तन गर्नुपर्छ। केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकार भए पुग्छ र यसमा राजनैतिक दलहरूको सहमतिको आधारमा पहिचान र स्थानीय जनताका आवश्यकताहरू परिपूर्ति गर्नको निमित्त अहिलेको चाहिँ स्थानीय निकायहरूको संरचनालाई पनि परिवर्तन गर्न सकिन्छ र गर्नुपर्छ। अहिलेको जुन किसिमको 753 स्थानीय सरकार रहेका छन्। यो 753 स्थानीय सरकारको संरचनालाई परिवर्तन गरेर पहिचान पनि कायम हुने र स्थानीय जनताको विकास निर्माण, सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार पनि सुनिश्चित हुने गरेर स्थानीय सरकार बनायो भने तपाईँले अघि जुन भन्नुभएको छ कि विकास निर्माणको बाटो निर्माण भयो, सरसफाइ भयो लगायतका कुराहरू, त्यो कुराहरू गर्न सकिन्छ र अहिले जे जति कामहरू भएको छ त्यसबाट पनि यो अनुभव निकाल्न सकिन्छ भन्ने हो। र म फेरि पनि प्रश्न पार्न चाहन्छु कि राप्रपा नेपाल मधेसी जनताले सदियौँदेखि भोगिरहेका रोग, भोक, अशिक्षा, गरिबी र पछौटेपनबाट मुक्तिको पक्षमा रहेको छ। कुनै पनि पार्टीभन्दा हामी एक इन्च पनि पछाडि छैनौँ, खालि बाटो फरक मात्र हो। हेर्नुहोस्,
सङ्घीयता कसरी समाप्त गर्न सकिन्छ? बाटो के छ? सङ्घीयतालाई समाप्त गर्नुको लागि के के गर्नुपर्छ?
अहिले अब तपाईँको के भन्नु भने हेर्नुहोस्, सङ्घीयता